तपाईले मेमोरी कार्ड भन्ने बित्तिकै सम्झिसक्नुभयो होला तपाईको डिभाइसमा कति जीबीको मेमोरी कार्ड युज गर्नुभएको छ भनेर। हो, कसैले 4 जीबीको युज गर्नुभएको होला, कसैको 16 जीबीको होला, कसैको 64 को होला। तर एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन तपाईहरूले, किन त्यो हामीले युज गरिरहेको मेमोरी कार्ड 3 जीबीको नभएको अथवा 15 जीबीको किन नभएको अथवा 100 जीबीको चाहिँ किन नभएको त? किन 2, 4, 8, 16, 32, 64, 128 जीबी नै हुनुपर्ने? आज मैले यही विषयवस्तु अध्ययन गरिरहेको छु साथीहरू। नमस्ते, म गोपाल भण्डारी, तपाईहरूलाई सदा झैँ यस च्यानल टेक क्लोजरमा स्वागत छ। तपाईहरूले स्कुल लेभलमा कम्प्युटर साइन्स अध्ययन गर्दा अथवा अन्य कुनै लेभलमा अध्ययन गर्दा एउटा कुरा विचार गर्नुभएको हुनुपर्छ। मसिनरी ल्याङ्ग्वेज भनेको 0 अथवा 1 हो। यस 0 अथवा 1 को कम्बिनेसनबाटै कम्प्युटरले पनि काम गर्छ। कम्प्युटरमा कुनै पनि डेटा स्टोरेज हुनलाई त्यही 0 अथवा 1 को काम हुन्छ। 0 अथवा 1 भनेको binary number system. Binary number system भनेको बेस 2 मा डिपेन्ड भएको नम्बर सिस्टम। बेस 2 भन्ने बित्तिकै 2 भयो। अब यसो विचार गर्नुहोस् त, तपाईहरूले युज गरेको मेमोरी कार्ड 2 जीबीको अथवा 1 जीबीको अथवा 4 जीबीको अथवा 8 जीबीको अथवा 16 जीबीको अथवा 64 जीबीको, यी सबैलाई बाइनरी नम्बर सिस्टममा कन्भर्ट गरेर हेर्दाखेरि अथवा बाइनरी नम्बर सिस्टमको फङ्सनबाट हेर्दाखेरि के देखियो भन्दाखेरि, जस्तो 2 टु the power 0 भनेको 1 हो, उतापट्टि 1 जीबीको मेमोरी कार्ड देखिन्छ। 2 टु the power 2 भनेको 4 हो, उता 4 जीबीको मेमोरी कार्ड देखिन्छ। त्यसै गरी 2 टु the power 3 भनेको 8, 2 टु the power 4 भनेको 16, अब 2 टु the power 5 भनेको 32। यसै गरी तपाईँले विचार गरिसक्नुभयो होला। यसबाट के बुझ्यो भन्दाखेरि जुन मेसिनरी ल्याङ्ग्वेज हुन्छ, कम्प्युटरमा युज भएको ल्याङ्ग्वेज 0 अथवा 1, त्यसकै सिस्टम भनेको बाइनरी नम्बर सिस्टमबाट नै यो मेमोरी कार्डको डिजाइन गरिएको हुन्छ। पहिलो कुरो त मैले राखिसकेँ तपाईँहरू माझ, मेसिनरी ल्याङ्ग्वेज भनेको बाइनरी नम्बर सिस्टम, त्यही बाइनरी नम्बर सिस्टमबाट बनेका नम्बरहरूमै मेमोरी कार्डको फर्मेसन हुन्छ, हैन? 2 GB, 4 GB, 8 GB, 16 GB। तर त्यो सँगसँगै अब म्यानुफ्याक्चरिङ कम्पनी जो मेमोरी कार्ड उत्पादन गर्छन् तिनीहरूले चाहिँ किन त 6 जीबीको मेमोरी कार्ड बनाउँदैनन् त, अथवा 9 जीबीको मेमोरी कार्ड किन बनाउँदैनन् त? यो बुझ्नुभन्दा पहिले तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि मेमोरी कार्ड बन्दाखेरि त्यहाँनिर चिप्सको प्रयोग हुन्छ। अब तपाईँ आफै विचार गर्नुहोस् त, रुलले के भन्छ भन्दाखेरि 2 2 को युज गर्नुपर्छ भन्छ। अब तपाईँको 6 जीबीको मेमोरी कार्ड फर्मेसन गर्नु पर्यो भने त्यहाँनिर 2 GB, 2 GB, 2 GB तिनवटा चिप्स युज गर्नु पर्यो। तर उता 8 जीबीको बनाउनु पर्यो भने त 4 GB, 4 जीबीको दुईवटा बनाए भयो, अथवा 4 जीबीको बनाउनु पर्यो भने 2 GB, 2 जीबीको दुईवटा बनाए भयो। लागत कम देखियो, मेन पावर पनि कम देखियो, समय पनि छिटो भयो। अर्को सम्झिनुहोस् त 16 GB, 16 जीबीमा तपाईँको 8 GB, 8 जीबीको दुईवटा चिप्स यदि प्रयोग गर्यो भने त दुईवटाले भयो नि त। 4 GB बन्ने ठाउँमा त्यसमा थोरै कस्ट अलिकति बढाएर 8 जीबीको बनाउन सकियो। यो कुरा भनेको म्यानुफ्याक्चरिङ कम्पनीले आफ्नो लागत, मेन पावर तथा समयलाई विचार गरेर 2 को पावरमा अथवा 2, 4, 8 लाई युज गरेर चिपको डिजाइन गर्दाखेरि 6 GB, 9 GB, हैन, 15 GB यी कार्ड बनाउँदैनन्। सम्झिनुहोस् त एकचोटि, 9 जीबीको तपाईँको मेमोरी कार्ड बनाउनु पर्यो भने के गर्नु पर्यो? दुईटा 4 4 को र एउटा 1 जीबीको। 15 जीबीको बनाउनु पर्यो भने के गर्नु पर्यो? एउटा 8 को, एउटा 4 को, एउटा 2 को, एउटा 1 को, अथवा 2 2 2 को कतिवटा र लास्टमा फेरि 1 को, अथवा 4 4 4 र लास्टमा कति 1 को। त्यसो गर्दाखेरि के देखियो भन्दाखेरि लागत बढी देखियो। जुन मेमोरी कार्डमा चिपको प्रयोग हुन्छ त्यो चिपको लागत बढी हुन आयो, कस्ट बढी हुन आइसकेपछि अवश्य नै बजारमा महँगो पर्यो। बजारमा गइसकेपछि तपाईँहरूले एउटा कुरा विचार गर्नुभएको छ कि छैन, बजारको कम्पिटिसन एकदमै धेरै छ, कसले गुणस्तरीय अथवा क्वालिटीको र थोरै मूल्यमा बेच्न सक्छ त्यो चाहिँ अगाडि जान्छ भनेर। दोस्रो कुरा यो पनि हो। मेमोरी कार्डको फर्मेसन गरिरहँदाखेरि एउटा कुरा सदैव विचार गरिएको हुन्छ, त्यसलाई कसरी सिम्पल बनाउने।
अब सिम्पल बनाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि त्यसमा कम चिप प्रयोग गर्नु पर्यो। कम चिप प्रयोग गर्दाखेरि त्यसमा कनेक्सन पनि कम देखियो। कनेक्सन कम देख्दाखेरि त्यसमा फेल हुने चान्स पनि कम भएर गयो, फल्ट हुने चान्स पनि कम भएर गयो। यसरी सबै थोक कम भएर जाँदाखेरि त्यो मेमोरी कार्डको ड्युरेसन अलि लङ हुन्छ, त्यो कम्पनी बेस्ट भएर बजारमा आउँछ। यो कुरा पनि विचार गरिएको। तपाईँ बजारमा मेमोरी कार्ड किन्न गइरहँदाखेरि 4 GB memory card र 8 जीबीको मेमोरी कार्डको प्राइसमा थोरै अन्तर हुन्छ। यता न्युमेरिकली हेर्ने भने त डबल छ नि, 4 जीबीको डबल 8 हो, तर प्राइसको कुरा गर्ने हो भने तपाईँको 200-300 मात्रै फरक पर्छ। अब यसबाट के बुझिन्छ भन्दाखेरि 8 जीबीको मेमोरी कार्ड बनाउँदाखेरि 4 GB plus 4 GB भनेको 4 जीबीमा जुन चिप हामी युज गर्छौँ त्यस्तै दुईवटा चिप युज गरेको हुन्छ, भनेको थोरै अलिकति बढी मेहनत देखियो। तर एउटा कुरा सम्झिनुहोस् त, 9 जीबीको यदि कार्ड बनाउँ, मेमोरी कार्ड कम्पनीहरूले बनाउनु पऱ्यो भने पहिले 4 जीबी, फेरि 4 जीबी, फेरि 1 जीबी भनेको तिनवटा कार्ड, तिनवटा कार्डमा तिनवटा चिप युज भयो। अब 1 जीबीको कार्ड बनाउँदाखेरि त्यसमा मेहनत जति लाग्छ त्यसको थोरै अलिकति बढी 4 जीबीकोमा लाग्छ। त्यसो भने किन 1 जीबीको बनाउने त, 4 जीबीकै बनाउने। त्यही भएर त्यो 9को सट्टा 4 प्लस 4 प्लस के भयो त, 12 जीबी भयो। यसरी कम्पनीहरूले सबै थोक विचार गरेर मेसिनरी ल्याङ्ग्वेज अथवा बाइनरी नम्बर सिस्टम जुन 2को पावरमा एउटा रुल डिराइभ गरेको छ त्यही रुलमा बसेर लागत कम गरेर, हैन, कस्ट कम गराएर यी सबै थोक विचार गरेर विभिन्न मेमोरी कार्ड कम्पनीहरूले डिफ्रेन्ट खालको मेमोरी कार्डहरू प्रोडक्सन गर्छन्। यो कुरा मैले आज तपाईँहरूलाई सिम्पल भाषामा राखेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यसबाट केही कुरा सिक्नुभयो भने प्लिज यसलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। नमस्ते, जय नेपाल।